Hello everyone, welcome back to my channel. I hope हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको new day new vlog starting भइसकेको छ। र म चाहिँ कहाँ छु भनेर हजुरहरूले अगाडिको भिडियोमा त हेरिसक्नुभयो होला। र आज चाहिँ म जाँदैछु धरान। र धरान जानुभन्दा अगाडि चाहिँ मैले छोटो भ्लग चाहिँ यहाँ स्टार्टिङ गरेको छु घरबाट। र फर्स्टमा चाहिँ मेरो यति धेरै रिक्वेस्ट आएको थियो कि इन्डियाबाट चाहिँ आमालाई देखाउनु भनेर चाहिँ, त्यही भएर यहाँ आमालाई देखाउँदैछु। हाई गरिदिनु आमा, हेलो भन्नु न।
हेलो।
तपाईँको माइली छोरीले मिस गरिराख्नु भएको छ अरे, तपाईँ के भनिदिनुहुन्छ भिडियोबाट देखाउनु?
ए, राम्ररी बस्नु, चिन्ता नगर्नु, म छिटो आइपुग्छु।
अनि यहाँ चाहिँ हुनुहुन्छ उहाँको दिदी, लु के भन्न चाहनुहुन्छ तपाईँ पनि?
ए, चिन्ता नगर, मम्मी छिट्टै आउनुहुन्छ। के साह्रो यो मम्मी एक महिना चाहिँ भयो होला। त्यही पनि कति साह्रो टेन्सन हो तर है।
उहाँ हुँदा इन्डियामा हुँदा जेठीलाई टेन्सन, नेपालमा हुँदा माइलीलाई कान्छीलाई टेन्सन, टेन्सनै टेन्सन हुन्छ। आमा चाहिँ सबैको प्यारी हुनुभएको छ है, जता गयो त्यतै होइन आमा?
हो।
अनि अब चाहिँ आमा चाहिँ चिरिचट्ट भएर कालो मेहेन्दी लाएर यहाँ हेर्नु न, यहाँ दुईजना आमा छोरी चाहिँ एउटै खालको हुनुहुन्छ है, एउटै खालको हुनुहुन्छ। अनि हामी यहाँ तिनजना पनि एउटै खालको छौँ होइन आमा?
Hi.
Hi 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 bye bye. अनि अहिले चाहिँ आमा नुहाएर मम्मी पनि काम साम सकेर बस्नुभएको छ। अनि यहाँ चाहिँ हेर्नु न साथीहरू, मलाई बाबाले यहाँ यति धेरै सप्लिमेन्टहरू ल्याइदिनु भएको छ, यो खानेहरू। अनि यो चाहिँ बाबाले चाहिँ बाबाको यो छ नि त यसमा, त्यही भएर यो चाहिँ के के छ भन्ने कुरा चाहिँ मम्मीले मजाले बुझाइदिनुहुन्छ। अनि यो चाहिँ एकदमै हेल्थको लागि चाहिँ एकदमै राम्रो छ अरे नि त। अनि मम्मीहरू चाहिँ युज गरिराख्नु भएको छ, मैले चाहिँ युज गरेको छुइनँ नि त, त्यही भएर यहाँ अब मम्मीले बुझाइदिनुहुन्छ। लु मम्मी बुझाइदिनु एउटा एउटा गर्दै।
यो चाहिँ तेल होइन, राइस तेल हो। यसले चाहिँ ग्यास्ट्रिकहरू हुँदैन, कोलेस्ट्रोलहरू हुँदैन होइन, यो तेलले चाहिँ, यो 2 लिटर तेल हो, यो तेलले चाहिँ 2 महिनासम्म मजाले पुग्छ।
राम्रो हुन्छ। मजाले
थोरै परिवारलाई, धेरै परिवारलाई चाहिँ
एक महिना पुग्छ होला है।
अनि यो चाहिँ थोरै लाउँदा कराई पुरा तताएर अनि थोरै लाउनुपर्छ, धेरै राम्रो, ग्यास्ट्रिक हुँदैन।
मजाले
अनि यो चिया हो, यो चिया चाहिँ फिक्का चिया बनाएर खाँदा चाहिँ, हजुर, फिक्का चिया बनाएर खाँदा चाहिँ थोरै पहिले पानी उमाल्ने अनि थोरै लाउने अनि खाने। अल्छी लागेको छ भने नि यसले चाहिँ फ्रेस बनाउँछ होइन।
अर्को
अनि यो चाहिँ भाँडा मस्काउने हो। यसले चाहिँ अब बाहिरको साबुनहरूले हामीले भाँडा मस्काउँदाखेरि एकछिनमा सेतो बस्छ नि, त्यो चाहिँ केमिकलहरू हुन्छ होइन, त्यो चाहिँ हामीले खायौँ भने स्वास्थ्य हुँदैन नि त। यसले चाहिँ जति पनि उयो जति मस्काए पनि त्यो सेतो पखालिसकेपछि जुन सेतो बस्छ नि त्यो चाहिँ बस्दैन, त्यो साह्रो राम्रो। अनि जस्तै माछाहरू ल्याउँदाखेरि काँचो माछा साह्रो गनाउँछ नि त, अनि जस्तै चिल्लो चाप्लोहरू सबै जान्छ। यसले चाहिँ थोरै पानीमा यो 2-3 थोप्पा लाएर चाहिँ यसले मस्काउनुपर्छ।
अनि अर्को हार्पिक पनि
अनि यो चाहिँ हार्पिक, हार्पिक चाहिँ टोइलेटहरू सफा गर्ने होइन, यसले चाहिँ धेरै राम्रो गर्छ टोइलेटहरूमा होइन।
भन्नु भन्नु।
यो भनेको चाहिँ कोलगेट।
कोलगेट पनि दुईवटा खालको छ होइन?
दुईवटा खालको छ। एउटा यो चाहिँ भयो डढेको अनि उयो के अरे काटेको घाउहरूमा, अनि हाम्रो गिजाहरू सुन्निन्छ, किराले दाँत खाएको, टन्सिल, यसले चाहिँ धेरै थोकको काम गर्छ। त्यो सबैलाई यसले चाहिँ। अनि ग्यास्ट्रिकहरू, पेटहरू ढुस्स भयो भने हल्का मनतातो पानीमा घोलेर खाँदा पनि हुन्छ। अनि यो चाहिँ हाम्रो दाँतहरू स्रिङ स्रिङ गर्छ नि, जस्तो त्यो दाँतहरू कुडिने अनि केही खाँदाखेरि स्रिङ स्रिङ गर्ने हो, त्यसको लागि यसले चाहिँ धेरै राम्रो काम गर्छ होइन। अनि यो भनेको चाहिँ अहिले गर्मीमा युज हुने, यो चाहिँ हामीले कोक, फेन्टा, त्यो एक्सट्रिमहरू खानुभन्दा चाहिँ पानीमा 1.5 लिटर पानीमा यसको प्याकेट हुन्छ, अनि एक प्याकेट घोलेर चाहिँ दिनभरि तपाईँहरूले जहाँ लिएर हिँड्दा पनि खाँदा भयो।
यो
यसले चाहिँ धेरै स्वास्थ्यलाई राम्रो गर्छ, हाम्रो
इम्युनिटी पावर,
इम्युनिटी पावरहरूलाई पनि बढाउँछ होइन, एनर्जी लस हुन दिँदैन यसले चाहिँ। घाम, अब घाम गर्मीहरू अहिले कस्तो छ, त्यसको लागि चाहिँ धेरै राम्रो गर्छ। अनि यो भनेको चाहिँ कोलेस्ट्रोल हुँदैन, फ्याट ओइल हो।
फ्याट ओइल,
अनि यसले चाहिँ धेरै त्यो हाम्रो बोसोको मात्राहरूलाई पनि घटाउँछ होइन, अनि हाम्रो वेटलाई पनि लस गराउँछ यसले चाहिँ, वेट लस पनि हुन्छ होइन, धेरै राम्रो काम गर्छ यसले पनि। अनि यो चाहिँ खुनहरू
के गर्ने?
खुन सफा गर्ने, खुन हाम्रो जुन खुनबाट हो नि त हामीलाई रोगहरू लाग्ने, यसले चाहिँ धेरै खुनहरू सफा गर्ने काम गर्छ। निम हो यो चाहिँ,
निमबाट। यसको चाहिँ यो क्याप्सुल हुन्छ होइन?
क्याप्सुल हुन्छ यो सबै।
अर्को तेल आयो
भनेको चाहिँ ओइल।
ओइल।
यो चाहिँ टाउकोमा यसले चाहिँ कति थोकको काम गर्छ भने टाउकोमा लाउनु पनि भयो, अनि हाम्रो कतै ठोक्यो मर्क्यो भने पनि त्यसमा पनि लाएर हल्का मसाज गरिदिँदा हुन्छ।
अनि
अनि त्यहाँबाट चाहिँ म अब अहिले मौसम कस्तो छ, बर्खा हिउँको समय छ होइन, पानीहरू झरेर हुन्छ। अनि त्यो पानीमा चाहिँ अब मच्छर आउने सिजन छ अहिले, अनि यो तेल हल्का लाएर तिमीहरू बाहिरहरू बस्दा ओर्दा पनि यसले चाहिँ मच्छरहरूले टोक्दैन, धेरै राम्रो काम छ।
टोक्दैन, त्यो छ होइन।
अनि यो भनेको फेस वास, यसले चाहिँ हाम्रो फेसलाई चाहिँ ओइल गराइराख्छ र ओइललाई चाहिँ कन्ट्रोल गर्छ अनि धेरै राम्रो गर्छ।
अनि अर्को फेस वास, फेसलाई चाहिँ ओइललाई चाहिँ कन्ट्रोल गर्छ होला होइन।
यसले चाहिँ सफ्ट बनाउँछ।
बाहिरको युज गर्नुभन्दा पनि अब यो
बाहिरको युज गर्नुभन्दा यो हेल्दी लिभिङ भेस्टिजको चाहिँ युज गर्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ होइन।
यो चाहिँ हाम्रो नेपाली प्रोडक्ट हो नि त, आफ्नै नेपालमा उद्योग भएको चिजहरू
अझ यसमा तपाईँहरू आफूले एकचोटि युज गरेपछि तपाईँहरू आफै खोज्दै आउनुहुन्छ। यो चाहिँ धेरै राम्रो प्रोडक्ट हो होइन, तपाईँहरूलाई ग्यारेन्टी साथ यो चाहिँ हामीले युज गर्नुहोस् भनेर दिन सक्छौँ।
युज।
हुन्छ, धन्यवाद।
त्यो यो सामानहरू चाहिँ मलाई रेडी गरिदिनु भएको छ। अनि म चाहिँ अब आज धरान लिएर जान्छु, अनि आजदेखि म पनि ट्राई गर्छु नि त। अनि मम्मीहरूले चाहिँ ट्राई गर्नुभएको धेरै एक वर्ष भयो होला नि, यो एक वर्षमा चाहिँ एकदमै धेरै राम्रो भएको छ।
एक वर्ष
अनि कति धेरै मान्छेहरूले पनि युज गर्नुहुन्छ क्या।
फोटो पनि देखाइदिनु।
अनि यसबाट चाहिँ तपाईँहरूको उयो पनि हुन्छ क्या, मेम्बर पनि हुन्छ। अनि मेम्बर बनिसकेपछि चाहिँ तपाईँहरूले यसरी पाउनुहुन्छ। सुरुमा चाहिँ यो ब्राउजर डिरेक्टर भनेर पाउनुहुन्छ यसरी, र अर्को चाहिँ भनेको यसरी सिल्भर डाइरेक्टर भनेर पाउनुहुन्छ क्या। हो यसरी चाहिँ तपाईँहरूले आफ्नै आइडी खोलेर पनि तपाईँहरूले होइन, सुरुमा चाहिँ तपाईँहरूले आइडी किन नखोल्नु भने सुरुमा आफ्नो सामानहरू युज गर्नु, अनि तपाईँहरूलाई राम्रो भएपछि आइडी खोलेपछि त्यही आइडीबाट चाहिँ तपाईँहरूले सामान युज गर्नुभयो भने चाहिँ अब तपाईँहरूलाई डिस्काउन्ट हुन्छ। त्यस पछाडि त्यो आइडी भइसकेपछि तपाईँहरूलाई अलिकति राम्रो राम्रो हुन्छ नि त, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। अनि त्यसमा तपाईँहरूले लाइभ जोइन गर्नुपर्छ, त्यसमा लाइभमा झन् बुझ्नुहुन्छ। त्यो कारणले चाहिँ यो हामी युज गर्नु नै भनिँदैन, तर तपाईँहरूले एकचोटि युज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई घाटा चाहिँ हुँदैन है साथीहरू। सो यति भन्दैछु होइन। अनि अब चाहिँ यस पछाडि के के गर्छु फुल भिडियो हेर्नु होला साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला भन्दै आजको दिन चाहिँ यसरी नै सुरु भइरहेछ र अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला साथीहरू। अब चाहिँ म यहाँ घर जान आँटेको, अनि यहाँ सामानहरू चाहिँ यहाँ यति छ, यो कसरी बोकेर जानु हो म। अनि सबैलाई आएको छैन, हेर मलाई सफारी आयो भनेर निकाल्न लाएर मान्छेहरूले यस्तो गर्नुहुन्छ मलाई। यहाँ मम्मीले यहाँ हेर्नु न, यहाँ यता हेर्नु त, मलाई सफारी भनेर बोलाउनु भएको होइन, सफारी भनेर बोलाएर हेर्नु साथीहरू, म चिरी चट्ट परेर यहाँ भित्र मुहार हेरिरहेको मान्छेलाई बाहिर निकालेर फेरि आयो है सफारी साथीहरू। लु अब चाहिँ म जान्छु गाइजहरू।
जाने।
ए प्लाइन आएको अरे, कति झुक्काएको नि हामीलाई। हेर न यहाँ बाई बाई भन्नु थालेछ, म यहाँ सफारी आएको छैन, बाई बाई अरे यहाँ मलाई। ल ल गाइज, अब चाहिँ म गाडीमा भेट्छु ल। यो अब सामान रेडी गरेर सफारीमा चढ्छु।
हेलो गाइस, नातिनीलाई म पुरानो जाँदैछु, धरान हो घर चाहिँ।
Bye bye पत्रीलाई by by.
Bye bye.
अब धरानमा गएर भेट्नु
अब धरानमा गएर भेटौँला। मेरो नातिनी कति क्युट छे।
Cute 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 cute. आमा र म।
राम्ररी गरी खानु, मेरो आशीर्वाद लागोस् सधैँभरि।
ओके Okay, very good. नरुनु न अब, किन रुको नि, आँसु आएन मलाई त।
रुँदिन।
ए पानी कता गयो? के को फ्यान हो? मेस्सीको फ्यान?
खै म्याक्सी हो कि
मेस्सीको फ्यान हेर्नु न, यो मेस्सीको फ्यान। अब म जाँदैछु, के भन्नुहुन्छ मलाई? बाई बाई भन्नु।
राम्ररी जा, बाई बाई। इनामलाई राम्ररी हेर्नु,
ल ल, त्यो त भन्नै पर्छ।
लाइनहरू बनाउनु, चट्याङ सट्याङ लान्ला।
Bye bye.
Bye Bye.
जुम्रा सरासर होला है आमा। यता मम्मीले आइया कानमा फेरि।
सर्दैन हो।
ल है गाइस, हाम्रो घरको चाहिँ मेस्सीको फ्यान अरे, मेस्सीले जित्नुपर्छ अरे। सूर्यको हो कि मेस्सीको हो यो?
के
आमाले चाहिँ मलाई यहाँ सफारी ठाउँसम्म पुऱ्याउनु जान आँट्नु भएको छ, सामान बोकेर आमाले त्यहाँ बोक्नु भएको छ। अब चाहिँ म जान्छु धरान। ल आमा,
ल ल, राम्ररी गरी भनी खानु।
ओके छ त।
ल
ल ल, अब सफारी कतिखेर आउँछ साथीहरू?
यसो फोन गर्दै गर्नु।
ओके, फोन त गरिहाल्छु म। ल बाई बाई गरिदिनु अब मेरो भ्लगमा।
Bye bye.
Bye bye.
Bye.
म चाहिँ सफारीमा चढेँ, तर मैले बोलेर चाहिँ भिडियो बनाइनँ है साथीहरू। म चाहिँ घर आइ पनि पुगिसकेँ है। अनि बाटोमा गाडीहरूमा चाहिँ मैले भिडियोहरू बनाइनँ, यस्तो टाउको दुखिरहेछ अहिले पनि। हिजो पनि गाडीमा कुदेको, अस्ति पनि गाडीमा, आज पनि गाडीमा भएर होला। अनि गाइस यस्तो घटना यस्तो यस्तो भइरहेछ घरमा चाहिँ। हेर्नु न, म 2 दिन घरबाट निक्लेको है, खै बत्ती नै आएको छैन हाम्रो घरमा। सबैतिर लाइन आइरहेछ, हाम्रो घरमा मात्रै आइरहेको छैन। यसमा जुन ठाउँमा त लाइन आउनुपर्ने हो नि त, त्यो बक्सामा, त्यहीँनिर आएको छैन क्या। के भएको, कस्तो भएको, मलाई फेरि केही थाहा छैन यो लाइनको बारेमा। अनि अब कसलाई बोलाउने, के गर्ने भनेर तनाव भइरहेछ साथीहरू। अब यहाँदेखि उता म भ्लग बनाउन पनि पाउँदिनँ, अँध्यारो न अँध्यारो छ भित्र है। त्यही भएर साथीहरू। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला र सानो छोटो मिठो भए तापनि मजाले हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै म सुरुदेखि अन्तिमसम्म यही भनिरहेको हुन्छु। त्यति भन्दै आजको लागि बिदा हुँदै धन्यवाद, बाई बाई।